ललितपुर महोत्सव मन्त्रीज्यूहरू आउनुभएको उद्घाटन गर्नलाई उहाँकै अगाडि दुई चारवटा दुःख कुरा कष्टका कुराहरू भनौला भन्ने। नारायण हे बाबु रहर लागेर
ए आज हामीलाई रहर लागेर,
हो भित्री मनको अमिन कर्मा। नारायण राम कलै कोलाले भरिएको हाम्रो ललितपुर, फेरि त्यसमा पनि यो खैँजडी भजन, यो खैँजडी भजनले दुःख पाएको छ। बागमती प्रदेशको सरकारलाई हामीले दुःख पाएका छौँ, हाम्रो बस्ने ठाउँ छैन, हाम्रो यो पुरानो कल्चर जोगाइदिनुहुन्छ कि जोगाइदिनु हुँदैन भन्ने हाम्रो साह्रै रहर थियो। तैपनि उहाँले सहायक प्रमुख अतिथिज्यूलाई यो कुरा नारायण हे बाबु खबर पुगोस् है। हो बिनती गर्छौँ शरण पर्छौँ। नारायण राम तैपनि यो कार्यक्रममा आउन पाइयो, हजुरहरूको अगाडि हाम्रा प्रस्तुतिहरू देखाउन पाइयो, हाम्रा गुनासाहरू हजुरहरूको अगाडि राख्न पाइयो। यो देश यस्तै छ, कहिले को मन्त्री आउँछ, कहिले को मन्त्री आउँछ, उद्घाटन गर्ने बेलामा अर्कै आउन सक्छ, थितिविधि राम्रो छैन। तैपनि अहिले दुईटा ठुला ठुला शक्तिहरू मिलेर राज्य सत्ता सञ्चालन भएको छ। नारायण हे बाबु शुभकामना। हो सबले भन्नुहोस् यो देश बनोस् शुभ। नारायण राम 7 मिनटको त समय पाइएको छ, के नै भन्न सकिन्छ र, के नै सुनाउन सकिन्छ र, हजुरहरूले के नै सुन्नुहुन्छ र। तैपनि हाम्रा देशका अहिलेका प्रधानमन्त्री के भन्नुहुन्छ भने समृद्ध नेपाल र सुखी नेपाल बनाउनु पर्छ भन्ने उहाँको एउटा सद इच्छा छ। त्यो समृद्ध नेपाल र सुखी नेपाली भनौँ भनेदेखि बन्यो भनेदेखि नारायण हे बाबु सबलाई फाइदा छ। हो यसो हेरी ल्याउँदाखेरि नारायण राम सबै इष्टमित्रलाई भजन गायौँ आयौँ, दुई चारवटा शब्द भन्यौँ, तैपनि हजुरहरू सबैलाई हाम्रो पनि के एउटा अनुरोध छ भने यो कला संस्कृतिहरू सबैका कला संस्कृतिहरू बचिरहन् भन्ने। नारायण हे बाबु, यही हाम्रो कामना।
ए सबजनाको यही हो नि कामना।